मोर्चा विनय समूहले सङ्गठन विस्तार गर्ने र सङ्गठन को तल्लो तहसम्म, तृणमूल तहसम्म पुगेर जनताको समस्या बुझ्ने काम धेरै अघिदेखि गर्दै आइरहेको छ र सोही क्रममा हाम्रो 35 नम्बर समष्टिलाई पनि हामीले सशक्त बनाउने, प्रभावशाली बनाउने र यहाँ विभिन्न वार्डहरूको भ्रमण गरेर, खासमल क्षेत्रका विभिन्न क्षेत्रको भ्रमण गरेर त्यहाँका जनताको समस्या बुझ्ने अनि सङ्गठनमा पनि पार्टीको कार्यक्रमबारे बताउने हामी नयाँ सोच र नयाँ विचारको कुरा गरिरहेका छौँ, तर जनता समक्ष हामीले सम्पूर्ण कुराहरू पुर्याउन सकिरहेका छैनौँ। जनता समक्ष हाम्रो पार्टीको लक्ष्य, उद्देश्य, कार्यक्रमबारे हामीले भन्न सकिरहेका छैनौँ र यही बारेमा हामी पुर्याउनको निम्ति जनतामा यो कुराहरू पुगोस् भन्न सोच राखेर आज हामीले 13 नम्बर वार्ड अन्तर्गत, यो 35 नम्बर समष्टिको 13 नम्बर वार्ड अन्तर्गत साधुधारा क्षेत्रमा यो सभा हामीले आयोजना गरेका छौँ र यो सभा यहाँको हाम्रो स्थानीय पदाधिकारीहरूद्वारा जुन आयोजना गरिएको छ, खुबै राम्रो प्रकारले यो सभा आज आयोजना भयो र यस सभामा यस साधुधारा समाजका प्रतिनिधिहरू हामी धेरै देख्यौँ, पदाधिकारीहरूलाई पनि देख्यौँ, समाजको उपस्थिति पनि छ अनि यहाँका ग्रामवासी यो तल्लो भेग र माथिल्लो भेग दुईटै समाजका प्रतिनिधिहरूलाई लिएर यो सभा आजको सभा राखिएको छ र आजको सभामा गोर्खा जनमुक्ति मोर्चा ले गर्दै आइरहेको कार्यक्रम, भावी हाम्रो कार्यक्रम अनि एनआरसी माथि पनि जानकारी गराउने, सिएए माथि पनि जनतालाई जानकारी गराउने एउटा सोच र साङ्गठनिक गतिविधि बारे जानकारी गराउने र पार्टी अध्यक्ष विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूले जुन प्रकारले एउटा पार्टीलाई सशक्त बनाउने दिशामा काम गरिरहनु भएको छ, त्यस्तै प्रकारले हामी सबैजना कार्यकर्ताहरू, समष्टि स्तरका नेतृत्वहरू अनि शाखा प्रशाखाका नेतृत्वहरू, बुथ स्तरका नेतृत्वहरू पनि लागि परेर एउटा काम गर्नुपर्छ भन्ने एउटा सोच राखेर शाखा प्रशाखा स्तरमा काम भइरहेको छ। र हामीले खासमल क्षेत्रको विभिन्न क्षेत्रमा मिटिङ गरिसकेपछि अघिल्लो हाम्रो सभामा नै हामीले निर्णय लिएका थियौँ र हामीले प्रेसलाई पनि जनाएका थियौँ हामी अब म्युनिसिपालिटी क्षेत्रका विभिन्न वार्डहरूमा सभा गर्छौँ भनेर र 13 नम्बर वार्डमा हामीले यो सभा राखेका छौँ र अरू वार्डहरूमा पनि हामी वार्ड कमिटीहरूलाई लिएर यस प्रकारको सभा, बुथ कमिटीहरूलाई लिएर यस प्रकारको सभा गर्छौँ। र आजकै सभामा हामीले यो साधुधारा क्षेत्रमा केही विपन्न परिवारका सदस्यहरू रहेको, जसको एकदमै आर्थिक अवस्था कमजोर रहेको हामीलाई जानकारी भयो। मलाई केही दिन अगाडि यहाँका पदाधिकारीहरू आएर मलाई भेट्नुभयो अनि उहाँहरूले भन्नुभयो, आग्रह गर्नुभयो, यहाँ विपन्न परिवारका विद्यार्थीहरू पनि छन् जसले धेरै नानीहरूले खाता किन्नको निम्ति, पेन्सिल किन्नको निम्ति पनि सङ्घर्ष गर्नुपर्छ अभिभावकहरूले, आमा वृद्धहरू छन् जसलाई एउटा तातो ब्ल्याङ्केटको व्यवस्था पनि छैन भन्ने उहाँहरूको गुनासो भएको कारणले गर्दा आज हामी केही वृद्ध विपन्न परिवारका आमा बाबुहरूलाई ब्ल्याङ्केट वितरण गर्ने अनि मसिना ससाना नानीहरूलाई खाता पेन्सिल वितरण गर्ने, ताकि अब स्कुल लाग्न आँटेको छ, यो शैक्षिक सत्र 2020 सुरु हुन आँटेको छ, ती नानीहरूलाई केही हदसम्म भए पनि सहायता पुगोस् भन्ने सोच राखेर समष्टिको तर्फबाट यो एउटा चाँजो मैले मिलाइदिएको छु। र विशेष गरेर हाम्रो पार्टी सुरु भएकोदेखि नै हामीले शिक्षालाई एउटा पहिलो प्राथमिकता दिएका छौँ। शिक्षाको क्षेत्रमा काम गर्ने एउटा सोच राखेर हामीले काम गर्दै आइरहेका छौँ र आम जनतालाई, गरिब जनतालाई पहिलो प्राथमिकतामा राखेर विनय तामाङज्यू चेयरम्यान हुँदा पनि धेरै काम गर्नुभयो अनि अनित थापाज्यू अहिले चेयरम्यान हुँदा पनि उहाँले पनि प्रत्येक क्षेत्रका गरिब जनताको हितमा काम गर्नुहुँदैछ र हाम्रो समष्टि पनि हामी तल्लो तहका ती गरिब परिवारका सदस्यहरूको उत्थानको निम्ति, उन्नतिको निम्ति हामी प्रतिबद्ध छौँ र त्यही कारण त्यो एउटा समाज हितको निम्ति पनि यो कार्यक्रम राखिएको छ।
विनय समूहले सङ्गठन विस्तार गर्ने र सङ्गठन को तल्लो तहसम्म, तृणमूल तहसम्म पुगेर जनताको समस्या बुझ्ने काम धेरै अघिदेखि गर्दै आइरहेको छ र सोही क्रममा हाम्रो 35 नम्बर समष्टिलाई पनि हामीले सशक्त बनाउने, प्रभावशाली बनाउने र यहाँ विभिन्न वार्डहरूको भ्रमण गरेर, खासमल क्षेत्रका विभिन्न क्षेत्रको भ्रमण गरेर त्यहाँका जनताको समस्या बुझ्ने अनि सङ्गठनमा पनि पार्टीको कार्यक्रमबारे बताउने हामी नयाँ सोच र नयाँ विचारको कुरा गरिरहेका छौँ, तर जनता समक्ष हामीले सम्पूर्ण कुराहरू पुर्याउन सकिरहेका छैनौँ। जनता समक्ष हाम्रो पार्टीको लक्ष्य, उद्देश्य, कार्यक्रमबारे हामीले भन्न सकिरहेका छैनौँ र यही बारेमा हामी पुर्याउनको निम्ति जनतामा यो कुराहरू पुगोस् भन्न सोच राखेर आज हामीले 13 नम्बर वार्ड अन्तर्गत, यो 35 नम्बर समष्टिको 13 नम्बर वार्ड अन्तर्गत साधुधारा क्षेत्रमा यो सभा हामीले आयोजना गरेका छौँ। र यो सभा यहाँको हाम्रो स्थानीय पदाधिकारीहरूद्वारा जुन आयोजना गरिएको छ, खुबै राम्रो प्रकारले यो सभा आज आयोजना भयो। र यस सभामा यस साधुधारा समाजका प्रतिनिधिहरू हामी धेरै देख्यौँ, पदाधिकारीहरूलाई पनि देख्यौँ, समाजको उपस्थिति पनि छ। अनि यहाँका ग्रामवासी यो तल्लो भेग र माथिल्लो भेग दुईटै समाजका प्रतिनिधिहरूलाई लिएर यो सभा आजको सभा राखिएको छ। र आजको सभामा गोर्खा जनमुक्ति मोर्चाले गर्दै आइरहेको कार्यक्रम, भावी हाम्रो कार्यक्रम अनि एनआरसी माथि पनि जानकारी गराउने, सिएए माथि पनि जनतालाई जानकारी गराउने एउटा सोच र साङ्गठनिक गतिविधि बारे जानकारी गराउने र पार्टी अध्यक्ष विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूले जुन प्रकारले एउटा पार्टीलाई सशक्त बनाउने दिशामा काम गरिरहनु भएको छ, त्यस्तै प्रकारले हामी सबैजना कार्यकर्ताहरू, समष्टि स्तरका नेतृत्वहरू अनि शाखा प्रशाखाका नेतृत्वहरू, बुथ स्तरका नेतृत्वहरू पनि लागि परेर एउटा काम गर्नुपर्छ भन्ने एउटा सोच राखेर शाखा प्रशाखा स्तरमा काम भइरहेको छ। र हामीले खासमल क्षेत्रको विभिन्न क्षेत्रमा मिटिङ गरिसकेपछि अघिल्लो हाम्रो सभामा नै हामीले निर्णय लिएका थियौँ र हामीले प्रेसलाई पनि जनाएका थियौँ, हामी अब म्युनिसिपालिटी क्षेत्रका विभिन्न वार्डहरूमा सभा गर्छौँ भनेर। र 13 नम्बर वार्डमा हामीले यो सभा राखेका छौँ र अरू वार्डहरूमा पनि हामी वार्ड कमिटीहरूलाई लिएर यस प्रकारको सभा, बुथ कमिटीहरूलाई लिएर यस प्रकारको सभा गर्छौँ। र आजकै सभामा हामीले यो साधुधारा क्षेत्रमा केही विपन्न परिवारका सदस्यहरू रहेको, जसको एकदमै आर्थिक अवस्था कमजोर रहेको हामीलाई जानकारी भयो। मलाई केही दिन अगाडि यहाँका पदाधिकारीहरू आएर मलाई भेट्नुभयो अनि उहाँहरूले भन्नुभयो, आग्रह गर्नुभयो, यहाँ विपन्न परिवारका विद्यार्थीहरू पनि छन् जस धेरै नानीहरूले खाता किन्नको निम्ति, पेन्सिल किन्नको निम्ति पनि सङ्घर्ष गर्नुपर्छ अभिभावकहरूले, आमा वृद्धहरू छन् जसलाई एउटा तातो ब्ल्याङ्केटको व्यवस्था पनि छैन भन्ने उहाँहरूको गुनासो भएको कारणले गर्दा आज हामी केही वृद्ध विपन्न परिवारका आमा बाबुहरूलाई ब्ल्याङ्केट वितरण गर्ने अनि मसिना ससाना नानीहरूलाई खाता पेन्सिल वितरण गर्ने, ताकि अब स्कुल लाग्न आँटेको छ, यो शैक्षिक सत्र 2020 सुरु हुन आँटेको छ, ती नानीहरूलाई केही हदसम्म भए पनि सहायता पुगोस् भन्ने सोच राखेर समष्टिको तर्फबाट यो एउटा चाँजो मैले मिलाइदिएको छु। र विशेष गरेर हाम्रो पार्टी सुरु भएकोदेखि नै हामीले शिक्षालाई एउटा पहिलो प्राथमिकता दिएका छौँ। शिक्षाको क्षेत्रमा काम गर्ने एउटा सोच राखेर हामीले काम गर्दै आइरहेका छौँ र आम जनतालाई, गरिब जनतालाई पहिलो प्राथमिकतामा राखेर विनय तामाङज्यू चेयरम्यान हुँदा पनि धेरै काम गर्नुभयो अनि अनित थापाज्यू अहिले चेयरम्यान हुँदा पनि उहाँले पनि प्रत्येक क्षेत्रका गरिब जनताको हितमा काम गर्नुहुँदैछ र हाम्रो समष्टि पनि हामी तल्लो तहका ती गरिब परिवारका सदस्यहरूको उत्थानको निम्ति, उन्नतिको निम्ति हामी प्रतिबद्ध छौँ।